ललितपुर महानगरपालिका वडा नम्बर 18 भैँसीपाटी स्थित मन्त्री क्वार्टर बनिरहेको स्थानमा मन्त्री क्वार्टरको कम्पाउन्ड लाउने कुरामा स्थानीय र प्रशासनबीच विवाद उत्पन्न भएको छ। भैँसीपाटी मन्त्री क्वार्टरको पर्खाल घेरबार निर्माणका क्रममा साबिकको नक्सा विपरीत काम भएको भन्दै स्थानीयहरूले त्यसमा अवरोध गरिरहेका छन्, जसमा उनीहरूले 11 फिटको बाटो सार्वजनिक व्यक्तिगत सम्पत्तिमा कुनै समस्या नपर्ने गरी 11 फिटको बाटोको माग गरिरहेका छन् भने प्रशासनले 6 फिट बाटो छाडेर कम्पाउन्ड निर्माण गर्ने काम अघि बढाइरहेका छन्, जसमा स्थानीयले विरोध जनाइरहेका छन् भने प्रशासन र सरकारको चर्को आलोचना समेत गरिरहेका छन्।
नक्सा राज्यले नक्सा अनुसारको गर्न पाइँदैन यो, होइन?
चाहियो कि हामीलाई बाटो पाइँदैन हो, नक्सा अनुसार गर्नु पर्यो क्या।
किनभने
जे राज्यले जे गर्दा नि हुन्छ, हुँदैन नि।
होइन, हामीले धेरैचोटि सहजीकरण पनि गरिदिइसकेको छौँ भन्दा हामीले दुई चारचोटि पनि गरिसक्यो।
होइन, उहाँहरूले धेरै कुरा नक्सा हो।
अब हाम्रो पनि कुरा सुन्नु पर्यो, वडा अध्यक्ष जनप्रतिनिधि आउनु पर्यो।
हिजो हामी भवन विभागमा पनि गएको, निर्देशक छैन भनेर हामीलाई उयो गर्नु, नक्सा अनुसार गर्नु पर्यो कि यो।
यसै लाजमर्दो कुरो भयो नि त यो त। आउनु हामीले खबर पनि गरेका छौँ, अब निरोज कुँवरलाई पनि खबर गरेका छौँ।
लानुहुन्छ यहाँ आफ्नो जग्गा सार्वजनिक जग्गा छ भन्दाखेरि गर्दाखेरि पुलिसहरू आएर लानुहुन्छ, समात्नुहुन्छ, आउनुहोस्।
हिजोदेखि पुलिसहरू घुमिरहेछ घरमा, प्रहरीहरू।
मेरो घर घुमेर हेर्नु पर्दैन।
यो साबिक
वडा अध्यक्ष जस्तो मान्छे के ब्लाइन्डली हो र?
जनताको नि यो एकजनाको हामी सुकुम्बासी प्ले कार्ड लिएर बसेको,
वडा अध्यक्ष के आधारमा बन्नुभयो त?
आजसम्म जस्ता लाउँदाखेरि पनि हाम्रो कुनै असुरक्षाको
जनताले यसरी बोक्ने हो। तपाईँले के छ हो भाउ साबिकमा के छ कसो छ तपाईँले त्यो म्यासेज चाहिँ दिनु पर्यो। तपाईँ ग्राउन्डमा आएपछि हामीले तपाईँलाई भन्ने हो त्यो कुरा। तपाईँले टेक्निकल भइसकेपछि तपाईँको आफ्नो एजुकेसनको पनि इज्जत गर्नुहोस् तपाईँले।
हामीलाई चाहिँ यो सरकारले झुकाएर भरम पारेर राखिराखेर चाहिँ हामीलाई यो पहिला बाटो पिन्यो अनि हामीले यति मिटर 11 मिटर बाटो दिनुपर्छ भन्दाखेरि हामीलाई जस्ता ल तपाईँहरू आउनु, तपाईँले रोजेको हुन्छ भने हामीले जस्ताको लगाउनु लगायो, उसैले बसेर हामीलाई राखेर लगायो। अनि त्यहाँबाट पछि नदिने पेल्ने भन्यो, यहाँ पेल्यो फेरि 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 हामीले फेरि फर्कायौँ, फेरि आएर चाहिँ भन्यो। अब हामी त्यहाँभित्र गयौँ, त्यो के एउटा के नाम गरेको थियो भने मचकादी भन्ने थियो, त्यसले के भन्यो भने हामीलाई तपाईँहरूलाई दिँदै दिन्न भन्यो। हामी सबै गएर सबै मिलायौँ, पछि दिन्छु भने त्यो एउटा गेट राखेको थियो। अनि त्यो गेट चाहिँ उसले बन्द गर्यो, हामीलाई बाटो दिन्छु नै भन्ने भरम गरिराखेको छ उसले अहिलेसम्मलाई। अनि गेट राख्यो, गेट राखेर फेरि अहिले फेरि दिन्छु बाटो तपाईँहरूको थोरै छ ठाउँमा थोरै दिन्छु, धेरै भएको ठाउँमा धेरै दिन्छु भनेर हामीलाई अन्यल यस्तो हामीलाई चाहिँ बच्चालाई खेलाएको चाहिँ खेलाएको छ। आज चाहिँ यसरी पेल्न नहुने थियो हामीलाई। हामीले घरको लागि होइन, हाम्रो जग्गा हाम्रो बासै मात्रै छ, हाम्रो केही छैन, जग्गा सबै हाम्रो भित्र परेको। पहिला थाहा नपाउने बुढाबुढीहरू सोझा हुँदाखेरि चाहिँ रोपनीमा सित्तै जस्तो खायो, अहिले यहाँ जस्तो अमूल्य जग्गा अन्त भएन, सबै आएर यहीँ थोप्ने पनि। पहिला जेल बनाउने भनेर चाहिँ नि जग्गा लिएछ, अब जेल बनाउनु भन्दा अहिले मन्दिर आएर बस्ने, उताको चाहिँ सबै बेचेर उसैले बेचेर खायो, टुक्रा टुक्रा पारेर बेचेर खायो, घडेले सबै बेच्यो। अब यसमा पनि यहाँभित्र उनीहरूको त्यत्रो खेल्ने ठाउँ छ, यहाँ हामीले मात्रै हिँड्ने होइन कि यो सारा संसार हिँड्छ नि यो बाटो त। अब पहिला उहाँ फर्पिङदेखि हिँड्ने माझ एउटा बाटो थियो, यहाँको मान्छे जाने एउटा बाटो थियो, तलको मान्छे जाने एउटा बाटो थियो, त्यो बाटो त प्रति जग्गा हो नि, त्यो त हामीले निकालेर दिनुपर्छ नि, यहाँ बाटो मिल्छ नि त दिनलाई। अनि अहिले चाहिँ हामीले मात्रै घर खेत मागेर हामी खानु भने हामीले मागेको त होइन नि त। त्यस कारणले हो। धन्यवाद मेरो यति हो।
हामीलाई सार्वजनिक जग्गा चाहियो, हामी
हामी त
जस्ता
झगडा
उहाँबाट हामी
लाउँदाखेरि यति सुरक्षा छन् मन्त्रीहरू, त्यो होइन नि त।
गर्न जाने होइन। हामी जस्तो सिधा सादा मान्छेहरूलाई यहाँनिर गर्नु पाइएन।
मान्छेलाई झन् यस्तो गराइदिने
हामीहरू जस्तो सोझो मान्छे अहिलेसम्म गरेर बसिरहेको मान्छेलाई गर्नु पर्यो यहाँनिर।
यहाँ फाड्ने भए यो जस्ता फाडेर साँगुरो
आउनु भएको छ। यो विषयलाई चाहिँ हामीले होइन, यहाँको जुन जनताहरूले बोल्न सकेनन् भनेर यिनीहरूले यो किसिमको ज्यादती गरेका छन्।
बाटो
यो राज्यको ज्यादतीले चाहिँ हामी स्वीकार्य छैन। यो राज्य, यो किसिमको राज्यको राज्य सत्तालाई हामी चाहिँ खुल्ला च्यालेन्ज गर्छौँ।
यो बाटो है, यो बाटो
जतिखेर पनि जनतालाई मात्र पेल्ने, नक्सा पास गरेको छैन, नक्सा किन पास गरेको छैन? हामी पनि त्यो कुरा उठाउँ हुन्छ।
यो कुरामा प्रशासनले पनि
नक्सा पासै भएको छैन, 100% पास छैन।
वाल लाउन कोसिसमा हुनुहुन्छ।
व्यक्तिगतको लागि घर बनाउँदाखेरि यति उछाल पुछाल गर्ने भने सरकारले जे मन लाग्यो त्यही गर्ने।
गर्न दिन्न भनेर आउनु भएको छ तपाईँहरूको अगाडि भन्नुभएको छ छैन अस्तिको हामीलाई?
सरकार समक्ष यो कुरा पुगेको छैन, कर्मचारीभित्रै हो क्या यो सबै कुरा।
होइन, त्यो त तपाईँहरूले पनि होइन, नेपालको हामी
टेक्निकल विषय तपाईँहरूले गर्ने हो, तपाईँले जान्ने हो, तपाईँले गर्नु पर्थ्यो यो कुराहरू।
टेक्निकलभित्र सौन्दर्य पर्छै पर्दैन, सफा सुग्घर राख्नुपर्ने, जनतालाई सजिलो छ कि छैन हेर्नुपर्छ पर्दैन। टेक्निकललाई जनतालाई चाहिँ
हरेक
कुराहरू वार्ताबाट समाधान गर्ने भन्ने कुरा चाहिँ हामी त्यो पोजिसनमा आजसम्म पर्खिरहेछौँ। वार्ताको वार्ताको वार्ता बिना वार्ता चाहिँ आज यो प्रशासन लाइन्छ भने यो पनि गलत हो। यो हामीले भनिसक्यौँ। यो कुरा चाहिँ लिडरसिप गर्दै अनेक कुराहरू यो हरेक कुराहरू आइरहेको आजको समस्या यो कसले ल्यायो त? प्रशासनले ल्याएको हो। यो हामीले नेतागिरी अनेक दुनियाँ सबलाई मन्त्रीज्यूलाई पनि हामीले आफ्नो प्रशासनले जब गर्न सक्दैन भने कहाँ लेखेर दियो त?
हामीलाई त लेखेर चाहियो नि त जनतालाई, गर्न सक्दैन, हामीले गर्छौँ, हामी यति दिन्छौँ भने के आएर प्रशासन आएर टेप लगाएर दिन सक्नु पऱ्यो हामीलाई, हामी यति दिन सक्छौँ भन्ने कुरा यो चाहिँ एकदमै विवादित नगरौँ, यसलाई यो समाधानतिर जाउँ, छलफलमा जाउँ, कसरी हुन्छ छलफलबाट समाधान खोज्नुहोस्।
चाहियो हो।
अझ पनि यो छलफलबाट हामी विवाद गर्दैनौँ, अझ पनि हजुरहरूलाई छलफलबाट भोलि टुङ्गाउनुहोस्, पर्सि टुङ्गाउनुहोस्, अहिले टुङ्गाउनुहोस्, आजै टुङ्गाउनुहोस्, छलफलबाट जानुपर्छ। हामीसँग मन्त्रीज्यू या प्रशासनिक को आउनुपर्छ, आउनै पर्छ यहाँ। यो विषयमा हाम्रो कुरा हो, मन्त्रीज्यू आउनै पर्छ या मन्त्रीज्यूको को आउनुपर्छ, आउनुपर्छ।
जग्गा सग्गा सबै हाम्रो उता पर्यो। पर्दाखेरि अहिले हामीलाई बाटो मात्रै हामीलाई केही चाहिँदैन भन्दाखेरि अहिले बाटो पनि दिन्न अरे। हामीलाई जस्तै गाडेर चाहिँ होला हामीले दिए, हामी सोझो मान्छे दिएलान् भन्ने ठानेको, अनि हामी पछि बाटो पनि पाइएन हामीले। अहिले अब जग्गा जति सबै उहीँ पर्ने, अनिखेरि हामीले एउटा छाप्रो हालेको, अब पछि दायाँमा यो घर पनि भत्किएपछि हामी कहाँ गएर बस्ने? ऊ यो बाटो अहिले मात्रै हिँड्ने होइन, बाटो दुनियाँ हिँड्ने, यिनै मान्छे कति परिसक्यो। मान्छे एउटा यस ठुलो बस आयो भने त्यो मान्छेलाई बाटो दिने साइज छैन। अरे कति उता उता लड्छन् उठाउनु गयो, उता लड्छन् उठाउनु गयो। अहिले हामीले बाटो चाहिँ केहीले भनेको छैन। हामी दुःख गरेर खान्छौँ हामी जनता, हामीलाई बाटो एउटा लिए, दुनियाँलाई हिँड्नलाई बाटो लिए भने त्यति हो। जय होस्।
यो बाटो यहाँ 55 फिट
छ भने उहाँहरू अहिले 6 मिटरमा कायम गर्न
जनप्रतिनिधिहरू बोलाउनु
अनि 55 फिट छ भनेपछि भन्नु यहाँ यो एकदमै न्यारो भएको ठाउँमा पनि 18-19 फिट छ। भन्नु मतलब त्यो भनेको चाहिँ भनेदेखि 6-7 8 मिटर जति हो। उतिखेर यो 21 सालको नक्सा हो है, फेरि यो बाटै थियो। फेरि यहाँनिर कुरो के आयो भनेदेखि यो बिचको घाटमा अरू बाटाहरू थिए।
हजुर नमस्ते, म रामप्रसाद थापा, ललितपुर वडा नम्बर 18। यहाँ अहिले भइरहेको विषय चाहिँ यो मन्त्री क्वार्टरको चाहिँ पश्चिमपट्टिको बाटो हो। यो मन्त्री क्वार्टरको पश्चिमपट्टिको बाटोको जुन 21 सालको नापीमा चाहिँ जति मोडा छ त्यो नै उ गरेर मन्त्री क्वार्टरले चाहिँ यो भएको जग्गा पनि मन्त्री क्वार्टरको भित्र हाल्ने तरिकाले चाहिँ उहाँहरूले अहिले सीमाङ्कन गर्दै हुनुहुन्छ। उहाँहरूले त्यो नक्सै स्टडी गर्नुभएको रहेनछ होइन। अनि उहाँहरूले वाल कम्पाउन्डको पनि वडाबाट सिफारिस लिनु भएको छैन। यो कन्डिसनमा उहाँहरू चाहिँ इलिगल्ली यो तरिकाले चाहिँ वाल लगाउने उसमा आउनु भएको छ। यो कन्टेक्समा चाहिँ हामीले विभिन्न मन्त्री सहरी विकास मन्त्रीज्यूहरूसँग लगातार हामीसँग डेलिगेसन बस्यौँ। उहाँ राष्ट्रिय सभाको चाहिँ दिगो विकास तथा सुशासन समितिले पनि 11 मिटरको बाटो जनताको कुनै हानि नोक्सानी नहुने गरेर चाहिँ यो वाल कम्पाउन्ड गर्नु भनेर निर्देशन दिएर यहाँको माननीयज्यू तोसीमा कार्कीज्यूले पनि पत्र पठाउँदाखेरि कुनै खालको समन्वय नगरिकन यो काम अगाडि बढिरहेछ। यो कामलाई चाहिँ हामी तत्काल रोक्न चाहन्छौँ। यो काम चाहिँ पूर्ण रूपमा चाहिँ गैर कानुनी रूपमा चाहिँ अगाडि बढेको छ। यो कामलाई चाहिँ हामी पूर्ण रूपमा रोक्न चाहन्छौँ।
नमस्कार, म विजया थापा कुँवर हो। यो यहाँको स्थानीय हो। हामीहरू पहिला सुरुमा हामीहरूको जग्गाहरू सबै अधिकरण गरेर परिसकेको छ। अहिले जुन हामीहरूको साँघुरो 11 मिटर बाटो चाहियो भन्दाखेरि उहाँहरूले चाहिँ नि पहिला हामीहरूले पर्खाल लगाएर झुक्याउने काम गर्नुभयो, वाल लगाएर। अहिले यो वाल पर्खाल लगाइसकेपछि उहाँहरूको झन् कम्प्लिट भयो। उहाँहरूले कुनै नक्सा बिना नै उ गर्नुभएको छ, नक्सा पास पनि गर्नुभएको छैन। हामीहरूलाई चाहिँ नि वाल कम्पाउन्ड बनाउने चाहिने रे, स्वीकृत चाहिने रे, उहाँहरूलाई कुनै स्वीकृत पनि चाहिँदो रहेछ। नक्सा पास नगरिकन हामीहरूको भित्रपट्टि मन्त्री क्वार्टरभित्र कति सार्वजनिक बाटोहरू नै छ, उहाँहरूले त्यो बाटो पनि पेल्नुभयो। 400 रोपनी अधिग्रहण गर्नुभएको ठाउँ उहाँसँग 500 रोपनी निस्केको छ, त्यो पनि चित्त बुझेन। यहाँनिर हाम्रो 55 फिटको सार्वजनिक जग्गा छ, त्यसलाई नि साँघुरो आएर यो हालसाबीको कुरा गर्नुहुन्छ कि हालसाबीले चाहिँ नि साँघुरो बाटो बनाउँदा सार्वजनिक जग्गालाई नि साँघुरो बनाउँदो रहेछ। यो जनताहरूको लागि मात्र होइन नि त, सबै हिँड्ने बाटो हो। यो बाटो कहाँ टच भएको छ भन्दाखेरि नखुमा यो बाटो कि युज गर्ने होइन भनेर पुरै बन्द गर्नु पर्यो सरकारले, होइन भने सबैको त्यही वडा अध्यक्ष सबै यो बाटो हिँडिरहेछ। वडा अध्यक्षलाई स्वीकृति दिएको छ कि वडा अध्यक्षले के गरेको छ कि त्यो सबै गर्नु पर्यो। उहाँहरूले कुनै प्रमाण बिना नक्सा पास बिना गर्नु भएको छ। उल्टो हामीहरूलाई नै प्रहरी दमन हो, यो अत्याचार हो। उहाँहरू आफ्नो दलाली लगाएर गर्नुभयो, उहाँहरूले कुनै न कागज ल्याउनु भएको छ न कुनै प्रमाण लिएर आउनु भएको छ। दलालीको यो चाहिँ नि सबै भने सुनेको थिएँ, अहिले हामीहरूलाई यही दमन गर्नुभयो, प्रहरी दमन हो यो हामीहरूलाई चाहिँ नि।
नापीले छुट्टाको बाटोसम्म सरकारले खायो, हाम्रो बाँस उठाउन लायो। यही हो सरकारको काम। सरकारलाई चाहिँ कानुन लाग्दैन, जनतालाई कानुन लाग्दो रहेछ। जनतालाई मारेर सबैजना खाने भयो, हामीलाई बाटो पनि नदिएर 10-12 रोपनी जग्गा त मान्छेको खायो खायो, अब हाम्रो बाटो पनि नदिने भयो सरकारले। यही गरिरहेछ सरकारले, यो नालायक सरकार हो।
जस्तो यसमा फर्स्ट फेज, सेकेन्ड फेज र अर्को इन्टेरियरको छ होइन। अनि यो हाम्रो फर्स्ट फेजमा पनि थियो, अनि फर्स्ट फेजकोमा चाहिँ यो काम गर्न सकेन। अनि त्यसपछि त्यो क्वान्टिटी फेरि हामीले सेकेन्ड फेजको नयाँ ठेक्का हुँदाखेरि सेकेन्ड फेजको काममा पनि यो क्वान्टिटी चाहिँ राखेको छौँ कि कम्पाउन्ड वालको चाहिँ। यस्तो हो के भन्छ यो कम्पाउन्ड वालको बारेमा चाहिँ विभिन्न समयमा चाहिँ वार्ताहरू भयो, मन्त्रालय स्तरमा भयो, विभाग स्तरमा भयो, आयोजना कार्यालयसँग पनि भयो होइन। त्यसको समाधान आउन सकेन। अनि पछि चाहिँ हामीलाई मन्त्रालयबाट पनि आफ्नो जग्गा नछोडिकन चाहिँ काम कम्पाउन्ड वाल लाउनु भनेर भनेपछि चाहिँ हामीले चाहिँ अनि त्यसपछि चाहिँ
एउटा चाहिँ यहाँ हाम्रो दिगो विकासबाट एउटा चाहिँ आएको छ
यो
यो हजुरलाई उहाँ माननीयज्यूलाई सबै थाहा छ।
मैले सबै तपाईँको कुन कम्पनी हो?
उहाँ त प्रशासनबाट
यो होइन कम्पनीबाट म अफिस विशेष भवनबाट होइन, विशेष भवनबाट। हजुर, इन्जिनियर हो।
के हुनुहुन्छ तपाईँको? यहाँहरूले के बुझ्नु पर्यो भन्दा अहिलेलाई तत्काललाई यो रोक्नु पर्यो है। किन रोक्नु पर्यो? हजुरले कसले रोक्न लगायो भन्यो नि यो क्षेत्रको सांसदले यस्तो भन्नुभएको छ भनिदिनु होला। यत्रो जनताहरू त्यत्तिकै आउनु भएको होइन नि बाटोमा, होइन? अब उहाँहरूलाई पहिल्यै थाहा थियो कि जनताहरू यसरी सडकमा आउनुहुन्छ, विरोध गर्नुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, यहाँ प्रहरीसहित किन पठाइन्छ त, होइन? त्यही भएर यहाँहरूले के भने आज भर्खर बाउन्ड्री वाल निर्माण गर्ने भनेर पत्र गएको रहेछ। यो भवन निर्माण विशेष के अरे तपाईँको विशेष भवन निर्माण आयोजना समन्वय होइन, दिगो विकास होइन, यो होइन, त्यो हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गतको विभाग के विभाग रे?
विशेष भवन निर्माण, आयोजना समन्वय, सहरी विकास भवन निर्माण
हो, सहरी विकास तथा भवन निर्माण विभागबाट पत्र गएको रहेछ जिल्ला प्रशासन कार्यालयलाई, ललितपुर महानगरपालिका ओडालाई, 18 र 25लाई, अरू
18लाई
होइन, जे होस् 5वटा जति निकायलाई चाहिँ हिजो अस्ति 2-3 दिन अगाडि नै पत्र गएको रहेछ। म समक्ष यो हिजो राति आज बिहान मात्र मैले खबर पाएँ। यसरी अब तपाईँको सहरी विकास मन्त्रालय होइन 18 25 विशेष भवन निर्माण, यो बाउन्ड्री वाल लगाउनलाई एउटा सडकमा बाउन्ड्री वाल लगाउनको लागि सुरक्षा बल यति धेरै खटाएर आउनुको तात्पर्य के हो भने यहाँ जनताको जनभावनामाथि चाहिँ दमन भएको छ। त्यही भएर दमन गरेर यो दमनकारी राज्यले चाहिँ यसरी वाल लगाउन पाइँदैन। म आजै मेरो तर्फबाट फेरि पनि पुनः एकपटक यो हाम्रो राष्ट्र सभाको दिगो विकास सुशासन समितिमा पत्र दर्ता गराउँछु, सहरी विकास मन्त्रालयमा पत्र दिन्छु, ओडाहरूमा पनि जानकारी गराउँछु। तपाईँले पनि त्यही भनिदिनु होला उहाँहरूलाई।
होइन, जस्तो मैले के भने
बनाउनु अगाडि हामीसँग संवादमा बस्नु पर्यो।
त्यो पनि भयो। अनि अर्को चाहिँ सरकारी जग्गा छोडेर लाउने भनेर चाहिँ कसले भन्ने त, छोड्नु भनेर चाहिँ होइन। मलाई चाहिँ जस्तो नगरपालिकाले दिएको छ 6-6 मिटर भनेर चाहिँ होइन,
कसले भन्ने कुरा होइन, यो संशोधनमा गएर चाहिँ प्रशासनले संशोधन गरेर ल्याउनु पर्यो।
होइन, हामीले सरकारी जग्गा छोडेर चाहिँ कम्पाउन्ड लाउन त सक्दैन नि त, कम्पाउन्ड वाल लाउन चाहिँ सक्छौँ। ल भन्नु न म्याम।
ल्याउनु भएको छ पर्खालको लागि ओडाबाट स्वीकृति ल्याउनु भएको छ? तपाईँसँग केही स्वीकृति छ? पालिकाबाट केही स्वीकृति छ?
वडा अध्यक्ष हुनुहुन्न, बोलाउनु पर्यो।
फोन गरेको फोनै उहाँले अब
लिनु भएको छैन, स्वीकृति लिनु भएको छैन, आम नागरिकहरू विरोधमा हुनुहुन्छ, सरकार पक्ष बसेको छैन। यसरी चाहिँ वाल निर्माण गर्न पाइँदैन। किन भन्दाखेरि होइन, किन भन्दाखेरि यो पश्चिमतर्फ भयो, तिनतर्फ चाहिँ 11 मिटरको बाटो हुने, पश्चिमतर्फको जनता चाहिँ नेपाली जनता होइन, नेपाली जनता हो नि त होइन। अनि यहीँकै जनताले तपाईँहरूले कति कति जग्गा दिनुभएको छ यहाँ? ल मन्त्री निवास बनाउनुको लागि आमा तपाईँको नाम के हो?
मेरो रेणु कुमार।
रेणु कुमार। रेणु कुमारजीले यो मन्त्री निवास बनाउनलाई भनेको यो सरकारमा ठुला व्यक्तिहरू बस्नलाई आलिसन महल, सुन्नु न सुन्नु, आलिसन महल बनाउनको लागि रजगज गरेर बस्नको लागि उहाँले कति रोपनी दिनुभयो? 13 रोपनी आफ्नो जग्गा दिनुभएको छ। अनि उहाँले 11 मिटरको बाटोमा हिँड्न नपाउने?
जेलको लागि त हो नि, अधिकरण गरे हो, जबरजस्ती अधिकरण गरे हो। यो नलिनेलाई मुआब्जा तोकेर, मुआब्जा कति कति दिने भन्ने तोकेर जबरजस्ती लिन आइजो कि हामी अधिकरण गर्छौँ भन्ने हिसाबले गरे हो। अब हामीले चाहिँ हाम्रो यत्रो धेरै कन्ट्रिब्युट गरेका छौँ। राज्य भने आखिर राज्य भने त जनता हो नि त। जनता हामी हिँड्ने नै होइन, फेरि आम मान्छे हिँड्ने ठाउँमा अलिकता राज्यको एउटा उसले अलिअलि कन्ट्रिब्युट गर्नु पर्दैन र?
हामी सबैको यहाँको
कति पर्यो?
हाम्रो माग झगडा होइन, झगडा होइन कि माग के हो भन्दा राज्यले झन् जनताको लागि काम गर्नुपर्ने ठाउँमा जनतालाई मारेर काम गर्ने भने त यो राज्य होइन।
अझ म त के भन्छु भने यस्तो आम नेपाली जनताहरू यस्तो भनौँ न नेताहरूले जनताको पक्षमा काम गरिदिने हो भने उहाँहरूले अँगालो हाल्नुहुन्छ होइन, यति माया गर्नुहुन्छ।
हामीहरूको बुझाइ चाहिँ त्यही हो।
जनताको पक्षमा काम मात्र गर्ने खालको नेताहरू मन्त्री बन्ने हो भने वालै चाहिँदैन, वालै चाहिँदैन।
चाहिँदैन, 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 हो चाहिँदैन, चाहिँदैन,
मन्त्री क्वार्टरमा वाल चाहिन्छ? चाहिँदैन वाल। सिंहदरबारमा नि वाल चाहिँदैन, मन्त्री क्वार्टरमा वाल चाहिँदैन, मन्त्री निवासमा वाल चाहिँदैन, सबै वाल भत्काइदिए हुन्छ।
काहीँ चाहिँदैन।
किन चाहियो वाल? जनतालाई रोक्न पर्ने छ, चाहिँदैन है।
त्यो होइन, यो सबै चिज लिखित रूपमा दिनु न, चाहिँदैन
एउटा
यस्तो तिनतिर चाहिँ चारतिर चाहिँ यो तिनतिर हुने, एकतिर चाहिँ नहुने हुन्छ त भने।
भनेर सम्बन्धित ठाउँबाट निर्णय गरेर गरिदिनु। भत्काउने वाल भत्काउने भन्दिनँ, हामी भत्काइदिन्छौँ, के छ र? होइन, पब्लिसिटीको लागि बोल्नु र निर्णय गरेर ल्याउने त दुईवटा फरक चिज हो नि त।
नक्सा होइन, नक्सा पास गरेको ल्याउनु न त सर, हाम्रो वडाले केही दिएको छ होइन?
होइन होइन।
तपाईँहरूलाई चाहिँ कुनै कानुन लाग्दैन, हामीलाई मात्र कानुन हो। नक्सा पास गरेको दिनु न, यहाँ चाहिँ नि नहुने।
तिनतिर चाहिँ 11 मिटर हुने, यहाँ चाहिँ नहुने हुन्छ भने।
यसो गर्नु होला। ल, जनताको सरकार भएको भए पो जनताको लागि सोच्थ्यो त। आफ्नो स्वार्थ पूर्ति गर्नको लागि आलिसान महलमा बस्नको लागि हेर्नुहोस् त, मन्त्री क्वार्टर बनाउनको लागि यहाँ आमाले 10 रोपनी, उहाँले 5 रोपनी, उहाँले 7 रोपनी, उहाँले 8 रोपनी, 10 रोपनी जग्गा दिनुभएको छ। अधिग्रहण, जनताको जग्गा अधिग्रहण गरेर यो मन्त्री क्वार्टर यहाँ निर्माण गरिएको छ। अनि तिनतिर चाहिँ 11 मिटरको बाटो दिएको छ। यो पश्चिमपट्टि पनि 11 मिटर बाटो चाहियो। किन भन्दाखेरि यहाँबाट सुखा बन्दरगाह जोडिन्छ, यहाँबाट फास्ट ट्र्याक जोडिन्छ, यहाँबाट आवत जावत धेरै हुन्छ, चाप हुन्छ होइन। यहाँ भोलि गएर पछाडिपट्टि मन्त्री क्वार्टरको पछाडिपट्टि भनेपछि यहाँ पार्किङको लर्को लाग्ला। विभिन्न कारणले चाहिँ यो 6 मिटरको मात्र बाटो बन्यो भने यहाँ दुर्घटना हुनसक्छ, चाप हुनसक्छ, जाम हुनसक्छ। यहाँ बुढा आमाहरू यहाँ वक गर्नुहुन्छ, मर्निङ वक गर्नुहुन्छ होइन, उहाँहरूको लागि एउटा सुविधाको लागि चाहिँ 11 मिटरको चौडा बाटो चाहिन्छ भनेर उहाँले विरोध गर्नुभयो, आन्दोलन गर्नुभयो। 6 वर्ष भयो, 6 वर्षसम्म आन्दोलन भयो। म सांसद भएको 3 वर्ष भयो। मैले संसदमा एकपटक यो विषय उठाइसकेँ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा मैले पत्र पठाएको थिएँ, उहाँहरूले उत्तर पनि पठाउनु भयो र के भन्नुभएको छ भने हामीले सहरी विकास मन्त्रालयलाई 11 मिटर पश्चिमतर्फ पनि 11 मिटर बनाउनु र त्यसमा चाहिँ जनताको घर जग्गालाई हानि नोक्सानी नपुर्याउने गरी सरकारी जग्गाबाट बनाउनुहोस् भनेर चाहिँ 11 निर्देशनै दिइसकेको छ होइन सहरी विकास मन्त्रालयलाई। तर सहरी विकास मन्त्रालयले काम गरेको छैन। अब अहिले प्रधानमन्त्रीज्यूको निर्देशन हो कि मन्त्रीज्यूको निर्देशन हो कि एउटा बाटोमा वाल निर्माण गर्नको लागि हेर्नुहोस् त यहाँ कति प्रहरी ल्याइएको छ। किन यो आजै मात्र भइरहेको छ है? यो हिजो अस्तिभन्दा केही वर्ष अगाडिदेखि यहाँ चापचुप्प थियो। यो मैले संसदमा विषय उठाएँ, पत्राचारहरू गरेँ, त्यसपछि यो विषय रोकिएको थियो, ठप्प भएको थियो। अहिले हेर्नुहोस् 81 आज पहिलो दिनमा नै यत्रो सुरक्षा प्रहरी बल चाहिन्छ। किन त भन्दाखेरि यहाँ जनताको भावनामाथि दमन भइरहेको छ, जनता आक्रोशित हुन सक्छन् भनेर पहिले सुरक्षाकर्मी खटाएर चाहिँ यहाँ वाल निर्माण गर्न खोजिएको छ। यसको हामी घोर आपत्ति जनाउँछौँ, यो रोकिनुपर्छ र जबसम्म यो 11 मिटर बाटो चौडाको सुनिश्चितता हुँदैन तबसम्म यहाँ वाल निर्माण हुँदैन, हामी गर्न दिँदैनौँ।
तपाईँको तर्फबाट यो समस्या समाधानको लागि पहल गर्नुपर्ने
मेरो लागि पहल मैले यो विषय आजै मात्र थाहा पाएको छु। 2 दिन अगाडि मात्रै सहरी विकास मन्त्रालयतर्फबाट पत्राचार गरिएको रहेछ जिल्ला प्रशासन कार्यालयलाई, वडा यता वडा ललितपुर महानगरपालिकाको वडा नम्बर 18 र 25लाई। सायद मेयर साहबले पनि यो जानकारी पाइसक्नु भयो होला, उहाँ नै आउँदै हुनुहुन्छ होला। मैले फोन गरेको थिएँ, फोन चाहिँ उठेन उहाँको, व्यस्त हुनुहुन्छ होला होइन। अब यहाँनिर यो विषयमा जनप्रतिनिधिहरूसँग, यहाँको सरकारवालसँग, यहाँ जो जो चाहिँ के अरे यसको प्रत्यक्ष भोगी हुनुहुन्छ उहाँहरूसँग संवाद र सहमति नगरिकन यो कार्य अगाडि बढाउन पाइँदैन। म त के भन्छु भने सिंहदरबारमा, मन्त्री निवासमा, मन्त्री क्वार्टरमा कहीँ पनि वाल खडा गर्नु पर्दैन। नेपाली जनताले सहज मन्त्रीहरूलाई भेट्न पाउने वातावरण बनाउनुपर्छ। बरु त्यहाँनिर सेक्युरिटी राम्रोसँग राख्ने, सिस्टम राख्ने, चेकिङ राख्ने, त वाल चाहिँदैन। वाल भत्काइदिए हुँदैन। यहाँ वाल निर्माण गर्नको लागि जनताको घर जग्गा मिचेर जनतालाई दुर्घटनामा पारेर जाममा पारेर गर्नुपर्छ, गर्न पाइँदैन। यो हामी गर्न दिँदैनौँ।
अनि अर्को कुरा जुन अब यो सामान्य
र मैले के गर्छु भन्नुभयो होइन, म आज भर्खरै मैले यहाँ पत्र, अब मेरो संसद पनि जानुपर्ने छ अहिले, मैले पत्र रेडी गरेको छु। राष्ट्रसभा दिगो विकास तथा सुशासन समिति फागुन 2078को फागुन 16 गते उहाँहरूले निर्णय गर्नुभएको थियो। तपाईँहरूको निर्देशन र निर्णय विपरीत काम हुँदैछ भनेर उहाँहरूलाई जानकारी गराउने पत्र रेडी गरेको छु। अर्को सहरी विकास मन्त्रालयलाई रेडी गरेको छु र बोधार्थ तपाईँको सहरी विकास मन्त्रालय भवन निर्माण विभागमा दिँदैछु र यो वडा नम्बर 18, 25मा महानगरपालिकामा जिल्ला प्रशासन कार्यालयमा दिँदैछु।
हजुर, अब अन्त्यमा चाहिँ यो जुन यो कम्पाउन्ड निर्माणको क्रममा चाहिँ अब सम्बन्धित विभागका या सम्बन्धित कर्मचारी भन्दा पनि यहाँ पुलिस प्रशासन धेरै देखिएको छ, स्थानीयको विरोध एकातिर छ। अनि यहाँ
स्थानीय नागरिकहरू हेर्नुहोस् त,
यहाँनिर आउनुभएको सम्बन्धित एकजना सरले चाहिँ मलाई यो विषयमा थाहा नै छैन, मलाई बोल्न नलाउनुहोस् भन्दै हुनुहुन्थ्यो। भनेपछि थाहा नै नभएको कर्मचारी यहाँनिर यत्रो इस्यु जनताको लागि थाहा नै नभएको उहाँले भन्न पनि पाउनुहुन्न एक त, तर थाहा नै नभइसकेपछि पनि यो कामलाई चाहिँ सम्पन्न गर्नको लागि, समझदारीमा गर्नको लागि गर्नु पर्थ्यो, यो चाहिँ हुन सकेन। यसलाई चाहिँ तपाईँले यो
होइन, यो कर्मचारी अब उहाँ अनेस्टै इमान्दारै हुनुहुन्छ भने उहाँले थाहा नपाइकन पनि आउनु भएको हुनसक्छ। निर्देशन भयो, उहाँ आउनुभयो, उहाँको कार्यकाल कहिलेबाट सुरु भएको अघिल्लो जानकारी नभएको हुनसक्छ, कमजोरी हुनसक्छ होइन, त्यो मैले त्यसमा केही भन्न चाहिनँ। तर जसलाई थाहा छ नि, प्रधानमन्त्रीज्यूले थाहा पाउनुपर्ने कुरा, मन्त्रीज्यूहरूले थाहा पाउनुपर्ने कुरा, संसदीय समितिमा विषय उठेको कुरा, मैले संसदमा उठाएको कुरा, यत्रो जनताहरू विरोधमा हुनुहुन्छ भन्ने कुरा थाहा भएर त सुरक्षा बल पठाइएको छ नि, थाहा नभइकन होइन नि त, होइन? थाहा छैन भनेर राज्यले पन्छिन पाउँदैन। थाहा भइसकेको छ, आज थाहा भयो नि त, तपाईँको सञ्चार माध्यमबाट थाहा होला, मैले पत्रचारहरू पुनः पत्रचार गरौँला। हुन त सरकार पटक पटक फेरिरहन्छ, तर प्रधानमन्त्रीज्यूहरू त उहाँहरू नै घुमिराख्नु भएको छ नि त, होइन? फेरिए पनि उही दलहरू नै छन्, त्यही भएर थाहा छैन भन्ने कुरा भनेर चाहिँ पन्छिन पाइँदैन।
कुनै नाप नक्सा बिना नै यो कम्पाउन्ड निर्माण भइरहेको आरोप स्थानीयले लगाएका छन् भने सरकारले उनीहरूसँग कुनै पनि आपसी समन्वय र समझदारी नगरेको आरोप समेत उनीहरूले लगाएका छन्। स्थानीय जनप्रतिनिधि र कर्मचारी प्रशासनले आफूहरू विरुद्ध प्रहरी दमन गरिरहेको आरोप उनीहरूले लगाएका छन्। स्थानीयसँग सरकारले कुनै पनि विकासका निर्माण काम गर्दा आम जनताका लागि गर्ने हो, यो विषयमा गम्भीर हुँदै जनतासँग आपसी समझदारी र सल्लाहका बीच सरकारले पनि काम गर्नुपर्छ भन्ने मान्यता सरकार र सम्बन्धित निकायले बुझ्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।